साथीहरू, मलेसियाबाट चाहिँ फेरि एउटा राम्रो न्युज आइरहेको छ हैन। अब धेरै वर्ष पहिला चाहिँ हामीहरूले सुन्थ्यौँ 1500 बेसिक भयो, अब फेरि बेसिक चाहिँ मलेसियामा बढ्नेवाला छ। कसैले भन्थ्यो 1700, कसैले भन्थ्यो 1800, कसैले के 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 भन्ने कुराहरू पनि आउँथ्यो। बिच बिचमा मन्त्री परिषदहरूमा पनि यसको बारेमा कुराकानी भइरहेको थियो हैन। तर अब चाहिँ तपाईहरुले जुन सुनेका कुराहरू चाहिँ अब के हो त, तपाईहरुले जुन कुरा सुनेको हो नि अब त्यो चाहिँ साँच्चीकै हुनेवाला छ भन्ने एउटा मन्त्री परिषदको चाहिँ मलेसियाको यो मन्त्री परिषदमा छलफल भएर चाहिँ टुङ्गो लागेको छ हैन। अब तपाईहरु सोच्नुहोस् कि हैन बेसिक स्यालेरी त बढ्छ नै, जुन कुराहरू चाहिँ अब यहाँ सबै छलफल गरेर चाहिँ एउटा निचोड निकालेको छ, त्यो कारणले चाहिँ तपाईहरुको लागि चाहिँ एउटा बेसिक स्यालेरी बढ्ला भनेर चाहिँ राम्रो पक्ष हो। अब कतिपयले चाहिँ फेरि भन्लान् स्यालेरी बढ्यो भने महँगो हुन्छ यताउति यताउति भन्ने, त्यो चाहिँ अर्को पाटो हो है साथीहरू। त्यसैले तपाईहरु चाहिँ अब मलेसियामा हुनेले चाहिँ अब राम्रै हो हैन। अब कतिपयको फेरि ओटी टुट्ला, कतिपयको के के होला, त्यो चाहिँ तपाईहरुले समस्या फेस गर्नुपर्ने हो। बट तपाईहरुलाई चाहिँ अब आउने सेप्टेम्बर या अक्टोबरबाट चाहिँ तपाईहरुलाई मलेसियाको जुन मन्त्री परिषदले चाहिँ छलफल गर्यो नि त्यो नियम अनुसार चाहिँ तपाईहरुलाई 1700 देखि 1800 सम्म चाहिँ दिन सक्छ भन्ने एउटा चाहिँ कुरा गरेको छ। बट तपाईहरुलाई यति नै भनेर चाहिँ ठ्याक्क टोकेको छैन है। यो तरिकाले चाहिँ तपाईहरुको स्यालेरी चाहिँ अब बेसिक स्यालेरी चाहिँ अपग्रेड हुन सक्छ। अब फेरि यहाँ कतिपयले चाहिँ फेरि आफै जान्ने भयो यताउति भन्ने कुराहरू गर्नु होला हैन। अब मैले मलेसियाको बारेमा खुल्यो भनेर भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ अब कतिपयले के के न त्यस्तो किसिमको के कमेन्टहरू पनि गर्नुभएको थियो। सो अब धेरैले भिडियो पनि बनाएको छ हैन, तर उनीहरूकोमा चाहिँ केही पनि त्यस्तो नराम्रो कमेन्ट चाहिँ छैन, उनीहरूको पनि भ्युज गएको छ। अलिकति कमेन्ट त्यस्तो भएको हुनाले चाहिँ मैले त्यो भिडियो प्राइभेट पनि गरेँ हैन, किनकि अब जसले जति बुझ्छ त्यही अनुसारले नै भन्ने हो हैन। मैले त अझ तपाईँहरूको लागि नेपालमा मलेसियाको डिमान्डहरू भएको सेक्युरिटी गार्डहरूको मात्र होइन, तपाईँहरूको लागि चाहिँ मैले त्यहाँ भएको कम्पनीको होइन मलेसियाको कम्पनीहरूको चाहिँ त्यहाँ भएका नेपालमा भएका डिमान्डहरू चाहिँ देखाइदिएको थिएँ। त्यो भिडियो तपाईँहरूले चाहिँ यो भिडियोको एन्डमा पनि हेर्न सक्नुहुन्छ है। यदि नेपालमा चाहिँ मलेसियाको डिमान्डहरू छ छैन भनेर चाहिँ तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। बट अब त्यो खुल्ला छैन यताउति एमबिसीले पनि भन्छ, कुनै पनि अझै मलेसिया सरकारले चाहिँ एप्रुभल दिएको छैन भन्छ, बट त्यो डिमान्ड चाहिँ कसरी सो गर्यो होइन। यो भनेको चाहिँ अलिकति अर्कै पाटो हो। आजको विषयतर्फ हामीहरू बढौँ है। सो साथीहरू त्यही नै हो। अब यदि तपाईँहरू चाहिँ होइन मलेसिया हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि अब त्यही हो, अलिकति खुसीको कुरा हो कि दुःखीको कुरा हो, त्यो चाहिँ लागू भइसकेपछि नै थाहा हुन्छ। किनकि अब खुसी भनेपछि चाहिँ अब बेसिक स्यालेरी बढ्ने भयो होइन, 1500 भन्दा माथि हुने भयो, त्यो त बेग्लै कुरा हो, खुसी नै भइन्छ। बट अब तपाईँहरूको चाहिँ त्यो बेसिक स्यालेरी बढेको हुनाले चाहिँ तपाईँहरूको कम्पनीमा चाहिँ कतिको असर गर्छ त्यो चाहिँ अलिकति स्याड मोमेन्टतिर जान्छ कि हो, तपाईँहरूको कम्पनीमा चाहिँ कुन समस्याले छुन्छ अथवा खुसीले छुन्छ भन्ने कुराहरू चाहिँ लागू भइसकेपछि मात्र थाहा हुन्छ। अब तपाईँहरूलाई चाहिँ म यहाँ एउटा उदाहरण दिन चाहन्छु होइन। अब कुनै पनि चिजहरू बनाइसकेपछि चाहिँ लन्च गर्छ, लन्च गरिसकेपछि बजारमा आउनुपर्छ नि होइन। हो त्यस्तै नै अहिले चाहिँ बेसिक स्यालेरीको चाहिँ एउटा सबै मिलेर छलफल भइसकेको छ होइन, बट अझै मार्केटमा आएको छैन, यो चाहिँ बुझ्न सक्नुहुन्छ। अब फेरि तपाईँहरूले फेरि आफै आफै यताउति यताउति जान्ने भएर भन्यो कताबाट न्युज पाइस भन्ने कुराहरू पनि गर्लान् होइन। तर तपाईँहरूलाई चाहिँ म एउटा यो भिडियो पनि राखिदिन्छु।
हेलो गाइस, खुसीको खबर छ मलेसियामा काम गर्ने साथीहरूको लागि। मलेसियाको नेसनल मिनिमम वेज काउन्सिल ले चाहिँ मलेसियामा जुन बेसिक स्यालेरी छ नि हो, त्यो स्यालेरीलाई चाहिँ एडजस्ट यानि कि बढाउने को लागि चाहिँ रिकमेन्डेसन दिएर चाहिँ रिपोर्ट प्रस्तुत गरेको छ। र अब सूत्रहरूका अनुसार आगामी सेप्टेम्बर अक्टोबर महिनामा नै नयाँ चाहिँ बेसिकको दर घोषणा हुनेछ। सम्भवतः 1500 भन्दा माथि यानि कि 1700 देखि 1800 सम्मको रेन्जमा चाहिँ नयाँ बेसिक कायम हुने भनेर चाहिँ खबर आएको छ। त्यसले गर्दा मलेसियामा हुने साथीहरूको लागि यसले चाहिँ एउटा प्लस पोइन्ट र एउटा राम्रो खबरको रूपमा लिन सकिन्छ।
अब तपाईँहरूले यो भिडियो त हेरिसक्नुभयो। यो भिडियो चाहिँ अब किन राखेँ, के गर्नु, अलिकति मलाई राम्रो होइन, तपाईँहरूले चाहिँ अलिकति यसबाट पनि केही कुराहरू बुझेर चाहिँ हो रहेछ भन्ने एउटा तपाईँहरूलाई विश्वस्त पार्नको लागि चाहिँ मैले यो भिडियो राखिदिएको हो। किनकि उहाँ भनेको स्मार्ट ट्रेडिङ कार्गो सेन्टरको मालिक होइन, उहाँको आफ्नै सपिङ सेन्टर पनि छ कोत्रियामा, अनि प्लस उहाँले चाहिँ टिकटहरू काटेर चाहिँ घरतिर पनि पठाउने काम गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ घर फिर्ती कार्यक्रम यताउतिको हरेक कुराहरूको चाहिँ उहाँले जानकारी गराइराख्नुहुन्छ। यो कुरा के हो भन्दाखेरि उहाँ सर अलिकति एमबिसीसँग आवतजात हुन्छ, जसले गर्दा उहाँलाई चाहिँ यो कुराहरूको चाहिँ राम्रोसँग थाहा हुन्छ। त्यसैले मैले चाहिँ यो भिडियो तपाईँहरूको लागि राखिदिएको हो, जसले गर्दा तपाईँहरूलाई पनि अलिकति विश्वस्त होस् होइन। त्यसैले तपाईँहरूले चाहिँ अब बुझिसक्नुभयो होला, आउने सेप्टेम्बर या अक्टोबरदेखि चाहिँ यदि मन्त्री परिषदमा गरेको बैठक र यताउति त्यो कुरा अनुसार चाहिँ लागू भएछ भने चाहिँ सेप्टेम्बरदेखि अथवा अक्टोबरदेखि चाहिँ तपाईँहरूको स्यालेरी वृद्धि हुनेवाला छ। हुन त मैले पनि मन्त्री परिषदमा भएका अब त्यो कुराहरू हेरिरहेको थिएँ होइन, त्यसमा चाहिँ अलिकति मैले क्याटेगोरी अनुसार अथवा कुन फ्याकल्टीतिर होइन, कुन क्याटेगोरीतिर चाहिँ दिने नदिने भन्ने कुराहरू पनि त्यस्तो भइरहेको थियो, तर अन्तिमसम्म चाहिँ मैले हेरेन होइन। त्यसैले अब तपाईँहरू चाहिँ यदि कोही पनि हुनुहुन्छ भने मलेसियामा चाहिँ तपाईँहरूले बेसिक स्यालेरी बढेको पाउन सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईँहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ मेरो च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ नन्द भाउजू भ्लग छ होइन, यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा गएर चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ गएर चेकआउट गरेर चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यो रहेको छ। अथवा तपाईँहरूलाई चाहिँ यो भिडियो नन्द भाउजू भ्लगमा पनि आउन सक्छ, तपाईँहरूले यदि हेर्नुभएछ भने चाहिँ त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। यो भनेको चाहिँ मेरो अब वाइफको हो, भ्लग भिडियो अब स्टार्टिङ गर्ने भनेर चाहिँ गरेकी छिन् होइन, त्यसैले तपाईँहरूले चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye,